नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरान र ओमान बीचको वार्ता सकारात्मक, मोदी र जेडी भान्स बीच टेलिफोन वार्ता, अमेरिकाले खाडी देशहरुलाई इरान विरुद्ध उचालेको तेहरानको आरोप, हर्मुज खोल्न अमेरिकाका अघि इरानका 5 कडा शर्त, ट्रम्पका पूर्व निजी वकिल अमेरिकाको महान्यायाधिवक्ता, अमेरिकामा रोजगारी घटेको खबरसहित मक्का रक्षा सम्झौता इरान विरुद्ध लक्षित नभएको तुर्कीको भनाई, यो रक्षा सम्झौतामा इजिप्ट पनि सहभागी हुने अपेक्षा सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। हर्मुज जलमार्ग खुलाउने विषयमा इरान र ओमान बीच भइरहेको वार्ता सकारात्मक। जलमार्ग खोल्न इरानले अमेरिका समक्ष पनि राख्यो 5 शर्त। तेहरान संवादको पक्षमा रहेको तर आत्मसमर्पण भने नगर्ने राष्ट्रपति मसुद पेजेश्कियानको अडान। डोनाल्ड ट्रम्पका पूर्व निजी वकिल टोड ब्लान्च अमेरिकाको महान्यायाधिवक्ता नियुक्त। पूर्व राष्ट्रपति जो बाइडेनको क्या*न्सर हड्डीसम्म फैलियो। क्षेत्रीय तनाव बढिरहेका बेला मोदी र अमेरिकी उपराष्ट्रपति भान्स बीच फोन वार्ता। पश्चिमी नाइजरमा बस दुर्घटना हुँदा 21 जनाको मृत्यु, 37 घाइते। अजरबैजान र अर्मेनिया बीच सम्बन्ध सामान्यीकरण प्रगतिबारे छलफल। असद युगका सिरियाली अधिकारी लेबननबाट पक्राउ। र अमेरिका र इजरायलले खाडी राष्ट्रहरूलाई इरान विरुद्ध लगाउन खोजिरहेको इरानी राष्ट्रपति पेजेश्कियानको आरोप। मक्का रक्षा सम्झौता इरान विरुद्ध लक्षित नभएको तुर्कीको भनाई। रक्षा सम्झौतामा इजिप्ट पनि सहभागी हुने तुर्कीको अपेक्षा। वर्ल्ड न्युज अब विस्तारमा। सुरुमा हर्मुज जलमार्ग खोल्न इरानले अमेरिका समक्ष 5 शर्त राखेको खबर। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव मोहम्मद बागेर जोलघादरले अमेरिकाले आफ्ना 5वटा माग पूरा नगरेसम्म हर्मुज स्ट्रेट फेरि नखोलिने बताएका हुन्। बीबीसी फारसीका अनुसार यी मागमा इरान विरुद्धको प्रतिबन्ध खुकुलो पारिनुपर्ने, युद्धबाट भएको क्षतिपूर्ति भर्नुपर्ने, इरानी बन्दरगाहमा गरिएको अमेरिकी नाकाबन्दी तत्काल हटाइनुपर्ने, इरान विरुद्धको धम्की दिन छाड्नुपर्ने र कब्जा गरिएको इरानको सम्पत्ति फिर्ता गरिनुपर्ने छन्। विश्लेषकहरूका अनुसार जोलघादरले इरानका अघिल्ला माग नै धेरै हदसम्म दोहोर्याएका छन्, तर यसले हर्मुजका विषयमा कडा अडानको संकेत गर्छ। इरान र ओमान बीच हर्मुजका विषयमा नयाँ व्यवस्थाबारे सहमति भएको परिप्रेक्ष्यमा उक्त वक्तव्य आएको हो। इरानका विदेश मन्त्री अब्बास अराक्चीले ओमानसँगको वार्ता अन्तिम चरणमा रहेको बताएका छन्, तर उनले सम्झौतामा पुग्नुको अर्थ हर्मुज तुरुन्तै खोल्नु नभएको बताएका छन्। उनले भनेका छन्, जलमार्ग फेरि खोल्नु अन्य शर्तको अधीनमा छ। यसअघि समाचार एजेन्सी रोयटर्सले एक अमेरिकी अधिकारीलाई उद्धृत गर्दै इरान र ओमान बीच हर्मुजबारे वार्तामा प्रगति भएको छ र अमेरिकाले चाँडै नै सम्झौता हुने आशा राखेको उल्लेख गरेको थियो। अधिकारीका अनुसार हर्मुजबाट व्यावसायिक जहाजहरूको निर्बाध आवत जावत ग्यारेन्टी गर्ने सम्झौता घोषणा भएपछि मात्र अमेरिकाले इरानी बन्दरगाहमा गरिएको नाकाबन्दी हटाउनेछ। अब लागौं अमेरिकातर्फ। राष्ट्रपति डोनाल्ड ट्रम्पका पूर्व निजी वकिल टोड ब्लान्चलाई संयुक्त राज्य अमेरिकाको नयाँ महान्यायाधिवक्ता नियुक्त गरिएको छ। उनी राष्ट्रको शीर्ष कानून प्रवर्तन अधिकारी हुनेछन्। सिनेटमा ब्लान्चको नाम 50-49 मतले अनुमोदन गरियो। रिपब्लिकन सिनेटरहरू सुसान कोलिन्स र लिसा मुर्कोवस्कीले उनका विरुद्ध मतदान गरे। सिनेटर बिल क्यासिडी निर्णायक मत बने। उनले भने, मलाई लाग्छ राष्ट्रपति ट्रम्पले प्रस्तुत गरेका विकल्पमध्ये ब्लान्च सबैभन्दा असल हुन्। ट्रम्प र रिपब्लिकन सिनेटरमा लामो समयदेखि मतभेद रहेको कारण क्यासिडीको निर्णयलाई नजिकबाट हेरिएको थियो। ब्लान्चको नियुक्तिसँगै सिनेटमा रिपब्लिकन र ट्रम्प प्रशासन बीचको लामो समयदेखिको गतिरोध पनि अन्त्य भएको छ। यता इरान र ओमानबीच हर्मुज जलमार्ग सञ्चालन गर्ने विषयमा भइरहेको वार्ता सकारात्मक दिशामा अघि बढेको ओमानले जनाएको छ। ओमानको विदेश मन्त्रालयका अनुसार इरानसँग जलमार्ग सञ्चालनका लागि नयाँ मार्ग तथा सुरक्षा व्यवस्थाबारे छलफल भइरहेको छ। इरानी विदेश मन्त्री अब्बास अराक्चीले वार्ता अन्तिम चरणमा पुगेको बताए पनि हर्मुज जलमार्ग खोल्ने विषय अन्य केही शर्त पूरा हुनुपर्नेमा निर्भर रहेको बताएका छन्। इरानले अमेरिकाबाट क्षतिपूर्ति पाउनुपर्ने मागलाई ती शर्तमध्ये मुख्य रूपमा अघि सारेको छ। इरानले यसअघि भएको युद्धविराम तथा वार्ता अघि बढाउने समझदारी अमेरिकाले उल्लङ्घन गरेको आरोप लगाउँदै आएको छ। इरानका सुरक्षा प्रमुख मोहम्मद बाघेर जोलघादरले पनि अमेरिकाले आफ्नो व्यवहार सच्याउनु पर्ने भन्दै हर्मुज तत्काल नखोलिने बताए। यता ट्रम्पले यसअघि इरानसँग सहमति चाँडै हुन सक्ने बताएका थिए, तर जेडी भान्सले हिजो वार्तामा प्रगति भए पनि अझै धेरै काम गर्न बाँकी रहेको बताएका छन्। यसअघि इरानले यो मार्ग हुँदै जाने जहाजबाट 5 देखि 7% सम्म शुल्क लिन खोजेको समाचार सार्वजनिक गरेको थियो। वार्ता भइरहेका बेला जहाजमाथि आक्रमणका घटना पनि सार्वजनिक भएका छन्। उता पश्चिमी नाइजरमा दुई यात्रुवाहक बस आपसमा ठोकिँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ भने 37 जना घाइते भएका छन्। दुर्घटनामा परेका दुई बसमध्ये एउटामा सैनिक जवानहरू सवार रहेको बताइएको छ। घाइतेहरूको उपचार भइरहेको तथा दुर्घटनाको कारण पत्ता लगाउन अनुसन्धान सुरु गरिएको एएनपीले जनाएको छ।
नाइजरमा सडक दुर्घटना बढिरहेका बेला पछिल्लो घटना भएको हो। तीव्र गति, मादक पदार्थ सेवन गरी सवारी चलाउनु तथा सवारी साधन र सडकको खराब अवस्थालाई यहाँ हुने सडक दुर्घटनाका प्रमुख कारण मानिन्छ। नाइजर सडक सुरक्षा एजेन्सीको प्रतिवेदन उद्धृत गर्दै एएनपीले सन् 2025मा देशभर 7,100 भन्दा बढी सडक दुर्घटना भएको जनाएको छ। ती दुर्घटनामा 1,200 भन्दा बढीको मृत्यु तथा 4,400 भन्दा बढी गम्भीर घाइते भएका थिए। यता भारतको उत्तरी राज्य हिमाचल प्रदेशमा शनिबार एउटा निजी बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ भने अन्य 10 जना घाइते भएका छन्। प्रहरीका अनुसार हिमाचल प्रदेशको राजधानी शिमलाबाट करिब 393 किलोमिटर उत्तरमा पर्ने चम्बा जिल्लाको पहाडी सडकमा उक्त दुर्घटना भएको हो। गुडिरहेको बस सडकबाट चिप्लिएर तल रहेको अर्को सडकमा खसेको थियो। दुर्घटनाको समयमा बसमा कुल 18 जना सवार रहेको बताइएको छ। अधिकारीहरूले दुर्घटनाको यकिन कारणबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। यसैबीच हिमाचल प्रदेशमा जारी अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ। वर्षा र पहिरोका कारण राज्यका 185वटा सडकहरू बन्द भएका छन्। राज्य आपतकालीन सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार गत जुन 30मा मनसुन सुरु भए यता हिमाचल प्रदेशमा कुल 143 जनाले ज्यान गुमाइसकेका छन्। तीमध्ये 65 जनाको वर्षाजन्य विपदका कारण र 78 जनाको सडक दुर्घटनामा परी मृत्यु भएको केन्द्रले जनाएको छ। उता म्यानमारको एआरबाडी क्षेत्रमा रहेको नगौन नदीको बाँध फुट्दा 40,000 भन्दा बढी मानिस बाढीबाट प्रभावित भएका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ताले सामाजिक कल्याण, राहत तथा पुनर्स्थापना मन्त्रालयलाई उद्धृत गर्दै जुलाई 30 देखि अगस्त 7 सम्मको अवधिमा उक्त संख्यामा नागरिकहरू प्रभावित भएको जानकारी दिएका हुन्। एयरवाडी क्षेत्रको लेम्येथना टाउनसिपमा गत जुलाई 30मा बालुवा उम्लिने र जमिन भाँसिने समस्या देखिएपछि बाँध फुटेको थियो। बाँध फुटेसँगै उक्त क्षेत्रका विभिन्न बस्तीहरू डुबानमा परेका थिए। बाढी पीडितहरूको सहयोगार्थ हाल विभिन्न स्थानमा अस्थायी राहत शिविरहरू सञ्चालनमा ल्याइएका छन्। प्राप्त पछिल्लो जानकारी अनुसार शुक्रबार रातिसम्म सहरी क्षेत्रमा बाढीको सतह क्रमशः घट्दै गएको छ भने अवरुद्ध भएका सञ्चार सेवाहरूमध्ये करिब 35% पुनः सुचारू भइसकेको छ। प्रभावित क्षेत्रमा खाद्यान्न सामग्रीको वितरण कार्यलाई तीव्रता दिएको छ। राहत तथा उद्धार प्रयासका लागि हालसम्म 14 करोड 60 लाख क्याट करिब 69,523 अमेरिकी डलर बराबरको आर्थिक सहयोग उपलब्ध गराइसकिएको सरकारी अधिकारीहरूले जनाएका छन्। अजरबैजानी राष्ट्रपति इल्हाम अलियेभ र अर्मेनियाली प्रधानमन्त्री निकोल पासिनयानले शनिबार टेलिफोन वार्ता गरी द्विपक्षीय सम्बन्ध सामान्यीकरणमा भएको प्रगतिबारे छलफल गरेको अजरबैजानी राष्ट्रपतिको सञ्चार शाखाले जनाएको छ। वार्ताका क्रममा दुवै पक्षले विगत एक वर्षमा दुई देशबीच सम्बन्ध सामान्यीकरणमा भएको प्रगतिलाई उल्लेख गरेको बताइएको छ। दुवै पक्षले अजरबैजानबाट अर्मेनियामा पेट्रोलियम पदार्थको निर्यात तथा अजरबैजानी भूभाग हुँदै अर्मेनिया र अन्य गन्तव्यतर्फ हुने मालवाहक यातायातको आवत जावतबारे छलफलका क्रममा धारणा राखेका थिए। उनीहरूले व्यापारिक र आर्थिक सम्बन्ध बढ्दै गएको कुरामा पनि जोड दिँदै यो सम्बन्धलाई थप सामान्यीकरण गर्नुपर्नेमा जोड दिएका थिए। उनीहरूबीच अजरबैजानबाट अर्मेनियामा पेट्रोलियम पदार्थको निर्यात तथा अजरबैजानी भूभाग हुँदै अर्मेनिया र अन्य गन्तव्यतर्फ हुने मालवाहक यातायातका विषयमा थप सहजीकरणको उपायबारे छलफल गरेका थिए। दुवै पक्षले सम्बन्ध सामान्यीकरणका प्रयास जारी राख्नुपर्ने र क्षेत्रीय स्थिरता, कनेक्टिभिटी तथा आर्थिक सहकार्य प्रवर्धन गर्नुपर्ने महत्वमा जोड दिएको विज्ञप्तिमा उल्लेख छ। शनिबार वासिङटन डिसीमा सन् 2025 8 अगस्तमा भएको शान्ति सम्मेलनको पहिलो वार्षिकोत्सव हो। उक्त सम्मेलनले अजरबैजान र अर्मेनियाबीच शान्ति स्थापना गरेको थियो र दुवै पक्षबीच शान्ति सम्झौताको मस्यौदामा प्रारम्भिक हस्ताक्षर पनि भएको थियो। यता लेबनानी अधिकारीहरूले शनिबार एक पूर्व सिरियाली सैनिक अधिकारीलाई हिरासतमा लिएका छन्। दमास्कसले ती पूर्व सैनिक अधिकारीलाई हत्या र मानवता विरुद्धका अपराधको आरोपमा गिरफ्तारीका लागि सूचना जारी गरेको न्यायिक अधिकारीले जानकारी दिएका छन्। नाम उल्लेख नगर्ने शर्तमा ती लेबनानी सुरक्षा अधिकारीले भने असद शासनका बेला सिरियाली सेनाको 17औं ब्रिगेडमा रहेका 67 वर्षीय पूर्व अधिकारी आदेल इशाले शुक्रबार कागजातका लागि बेरुत स्थित आफ्नो देशको दूतावासमा गएका समय ती पूर्व सैन्य अधिकारीलाई पक्राउ गरिएको हो। दूतावासका कर्मचारीहरूले उनको नाममा दमास्कसबाट गैरहाजिरमा जारी गरिएको गिरफ्तारी वारेन्टबारे थाहा पाएपछि लेबनानी अधिकारीहरूलाई उनलाई हिरासतमा लिन आग्रह गरेका थिए। उनलाई सिरियाली सेनामा रहँदा हत्या र मानवता विरुद्धका अपराध गरेको आरोप उनलाई दिएको पक्राउ पुर्जीमा उल्लेख गरिएको थियो। उनी अहिले पनि लेबनानी हिरासतमा छन्। लेबनानका सार्वजनिक अभियोजकले आफ्ना सिरियाली समकक्षलाई शंकास्पद व्यक्तिको प्रत्यर्पण फाइल पठाउन भनेका छन्। त्यसपछि मात्र बेरुतले उनलाई हस्तान्तरण गर्ने कि नगर्ने निर्णय गर्नेछ। असदको सन् 2024 डिसेम्बरमा पतनपछि सिरियाली अधिकारीहरूले 13 वर्षे गृह युद्धका क्रममा अपराध गरेको आरोप लागेका दर्जनौं व्यक्तिहरूलाई गिरफ्तार गरेका छन्। उनीहरू विरुद्ध अप्रेलदेखि मुद्दा चल्न थालेको छ। असदको पतन र उनको प्रमुख सहयोगी लेबनानी लडाकु समूह हिजबुल्लाह कमजोर भएपछि लेबनान र सिरियाले आपसी सम्बन्धमा नयाँ अध्याय सुरु गर्ने दृढ संकल्प व्यक्त गरेका छन्। असद परिवारको शासनकालमा सिरियाले दशकौंसम्म छिमेकी देशमाथि प्रभाव कायम राखेको थियो र त्यहाँ धेरै हत्याकाण्डहरू गरेको आरोप लाग्दै आएको थियो। सन् 2024 यता दुवै देशका अधिकारीहरूको सुरक्षा लगायतका विभिन्न मुद्दामा सहकार्य गर्ने सहमति जनाउँदै धेरै पटक भेटघाट गरेका छन्। अमेरिकाका पूर्व राष्ट्रपति जो बाइडेनको प्रोस्टेट क्यान्सर हड्डी र त्यसभन्दा अगाडिसम्म फैलिएको तथा अवस्था अत्यधिक पीडादायी रहेको उनका छोरा हन्टर बाइडेनले बीबीसीलाई दिएको एक अन्तर्वार्तामा बताएका छन्। क्यान्सर फैलिएको छ, उहाँको हड्डी र त्यसभन्दा अगाडिसम्म फैलिएको छ, हन्टर बाइडेनले बीबीसीको न्युज नाइटलाई दिएको अन्तर्वार्तामा भनेका छन्। उक्त अन्तर्वार्ताको भिडियो शुक्रबार अनलाइनमा सार्वजनिक गरिएको थियो। यो धेरै पीडादायी छ र धेरै हिसाबले निकै कमजोर बनाउने खालको छ, उनले भनेका छन्। 83 वर्षीय डेमोक्रेट नेताका प्रवक्ताले शनिबार हन्टर बाइडेनको अन्तर्वार्ताबारे टिप्पणी गर्न अस्वीकार गरे। बाइडेनले व्हाइट हाउस छाडेको 4 महिनाभन्दा कम समयपछि सन् 2025 मेमा आफूलाई आक्रामक प्रकारको प्रोस्टेट क्यान्सर भएको खुलासा गरेका थिए। त्यसबेला उनले क्यान्सर हड्डीसम्म फैलिएको बताएका थिए। बाइडेनका प्रवक्ताले अक्टोबरमा उनले रेडिएसन उपचार र हर्मोन थेरापी गराइरहेको बताएका थिए। सन् 2020मा बाइडेन अमेरिकी राष्ट्रपति पदमा निर्वाचित हुने सबैभन्दा वृद्ध व्यक्ति बनेका थिए। 2021देखि 2025सम्मको राष्ट्रपतीय कार्यकालमा बाइडेनको शारीरिक स्वास्थ्य र मानसिक क्षमतामाथि गम्भीर निगरानी र व्यापक बहस भएको थियो। बाइडेन यही वर्ष जुनमा सिकागोमा आयोजित पूर्व राष्ट्रपति बराक ओबामाको प्रेसिडेन्सियल लाइब्रेरीको उद्घाटन कार्यक्रममा सहभागी भएका थिए। बाइडेनले सन् 2009देखि 2017सम्म ओबामा राष्ट्रपति उपराष्ट्रपतिका रूपमा सेवा गरेका थिए। बाइडेनको राष्ट्रपतीय संस्मरण आउँदो नोभेम्बर 17मा प्रकाशन हुने तय छ। यता इरानका राष्ट्रपति मसुद पेजेश्कियानले आफ्ना अधिकारीहरूको रक्षाका लागि संवादलाई प्राथमिकता दिने देशको प्रतिबद्धता दोहोर्याएका छन्। तर संवाद गर्न तयार हुनु भनेको आत्मसमर्पणका लागि तयार हुनु भन्ने नसोच्न पनि उनले चेतावनी दिए। पेजेश्कियानले आफ्नो कार्यकालको वेबसाइटमा प्रकाशित अन्तर्वार्तामा यी कुरा बताएका छन्। उनले संयुक्त राज्य अमेरिकासँग वार्तामा प्रवेश गर्ने र युद्ध समाप्त गर्ने समझदारी पत्रमा हस्ताक्षर गर्ने इरानी सरकारको निर्णयको बचाउ पनि गरेका छन्। पेजेश्कियानले भने, जबसम्म संयुक्त राज्य अमेरिका समझदारी पत्र अन्तर्गत आफ्ना प्रतिबद्धताहरू पूरा गर्छ, इरान आफ्ना दायित्वहरूप्रति प्रतिबद्ध रहन्छ। जहाँ उनीहरूले आफ्नो प्रतिबद्धता पूरा गर्न असफल हुन्छन्, त्यहाँ हामीलाई अगाडि बढ्ने कुनै दायित्व रहने छैन। यस हप्ताको सुरुमा पेजेश्कियानले पदबाट राजीनामा दिने अफवाहलाई अस्वीकार गर्दै भनेका छन्, उहाँ दृढतापूर्वक आफ्नो काम जारी राख्नुहुनेछ। यी टिप्पणीहरू समझदारी पत्रलाई लिएर इरानको नेतृत्वभित्र विभाजन भएको अफवाहका बीच आएका थिए। जुन महिनामा इरान र संयुक्त राज्य अमेरिकाले समझदारी पत्रमा हस्ताक्षर गरेका थिए, जसअनुसार दुवै पक्षले अन्तिम सम्झौतामा पुग्न 60 दिनभित्र वार्ता गर्ने तालिका बनाएका थिए। तर दुवै पक्षबीच फेरि तनाव बढेपछि वार्ताको भविष्य अनिश्चित बनेको छ। यता तुर्किएली नेताहरूले साउदी अरेबिया र पाकिस्तानसँगको नयाँ त्रिपक्षीय रक्षा सम्झौता इरान विरुद्ध लक्षित नरहेकोमा जोड दिएका छन्। तुर्कीका परराष्ट्र मन्त्री हाकान फिदानले शनिबार उक्त सम्झौताले इरान वा अन्य कुनै देशलाई साझा खतराका रूपमा उल्लेख नगरेको बताए। मक्का संयुक्त रक्षा सम्झौतामा शुक्रबार तुर्किएली राष्ट्रपति रेसेप तयब एर्दोगान, साउदी युवराज मोहम्मद बिन सलमान र पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले हस्ताक्षर गरेका थिए, जसमा तीनमध्ये कुनै एक देशमाथिको सशस्त्र आक्रमणलाई सबैमाथिको आक्रमण मानिने उल्लेख छ। हामीले लिखित रूपमा कुनै साझा खतरा राखेका छैनौं, फिदानले तुर्कीको सरकारी समाचार एजेन्सी अनादोलुसँग भने। उनले हस्ताक्षरकर्ता देशहरूमाथि आक्रमण नगर्ने देशहरूलाई लक्ष्यका रूपमा नलिने बताए। फिदानले यो सम्झौतालाई क्षेत्रीय देशहरूलाई आफ्नै सुरक्षाको बढी जिम्मेवारी दिने व्यापक प्रयासको एक भागका रूपमा प्रस्तुत गरे। बाहिरबाट क्षेत्रमा आउने शक्तिशाली राष्ट्रहरूले समस्या समाधान गर्दैनन्, बरु तिनलाई अझ जटिल बनाउँछन्, उनले अनादोलुसँग भने। उनले तुर्की, साउदी अरेबिया र पाकिस्तानलाई यस पहलका मुख्य देश भनी वर्णन गरे र इजिप्ट अंकाराले यो व्यवस्था विस्तार गर्न चाहेको स्पष्ट पारे। हाम्रा राष्ट्रपतिको दृष्टिकोण अनुसार हामी तीन देशमा मात्र सीमित रहनु हुँदैन, फिदानले भने। हामीले विस्तार गर्नुपर्छ र आवश्यक परे सबै देशलाई यस छातामुनि ल्याउनुपर्छ। फिदानका अनुसार धेरै देशले पहिले नै रुचि व्यक्त गरिसकेका छन्। उनले इजिप्टलाई स्वाभाविक साझेदार भन्दै बाँकी प्राविधिक विषयहरू समाधान भएपछि उक्त देश यसमा सामेल हुने अपेक्षा गरेको बताए। फिदानले यो सम्झौतालाई प्राविधिक रूपमा नेटोको सामूहिक रक्षा धारा 5 सँग मिल्दोजुल्दो बताए, जस अन्तर्गत एक सदस्यमाथिको आक्रमणलाई सबैमाथिको आक्रमण मानिन्छ, तर प्रतिक्रिया परिस्थितिमा निर्भर हुनेछ। आक्रमणमा परेको देशले सहयोगको अनुरोध गर्नुपर्ने र कस्तो प्रकारको सहायता आवश्यक छ भनी स्पष्ट पार्नुपर्ने फिदानले बताए। यो सहायता गुप्तचर सूचना र रसददेखि गोलाबारुद वा सैनिक टुकडी परिचालनसम्म हुन सक्छ। यस गठबन्धनले परराष्ट्र र रक्षा मन्त्री तथा सैनिक प्रमुखहरू सम्मिलित राजनीतिक र सैनिक समितिहरू पनि स्थापना गर्नेछ। साथै साउदी अरेबियामा एक सचिवालय पनि रहनेछ। फिदानका अनुसार तीनै देशले संयुक्त तालिम, गुप्तचर सूचना आदान प्रदान, रसद, खतरा मूल्याङ्कन र सैनिक अन्तर सञ्चालनमा काम गर्नेछन्। अङ्काराको आश्वासनका बावजुद केही इरानी अधिकारीहरूले यस सम्झौतामाथि प्रश्न उठाएका छन् र साउदी अरेबियालाई आफ्ना नयाँ साझेदारहरूमा सुरक्षाका लागि भर नपर्न चेतावनी दिएका छन्। इरानको संसदीय राष्ट्रिय सुरक्षा तथा परराष्ट्र नीति आयोगका सदस्य महमुद नबावियानले साउदी नेताहरूले तुर्की र पाकिस्तानसँगको सहकार्यले उनीहरूको सुरक्षा सुनिश्चित नगर्ने कुरा बुझ्नुपर्ने बताए। आयोगका अर्का सदस्य इब्राहिम रेजाईले पनि यस सम्झौतालाई कागजी सम्झौता भन्दै खारेज गरे। इरानी परराष्ट्र मन्त्री अब्बास अराक्चीले शुक्रबार एक्स ट्विटरमा राखेको सन्देशमा यस सम्झौताको प्रत्यक्ष उल्लेख गरेनन्, तर उनले क्षेत्रीय राष्ट्रहरूलाई आत्मनिर्भर हुन र उनले साँचो भ्रातृत्व भनेको कुरा अवलम्बन गर्न आह्वान गरे। साथै उनले इरानको सशस्त्र सेनाको बल र तत्परतालाई पनि जोड दिए। यसैबीच मसुद पेजेश्कियानले इजरायल र संयुक्त राज्य अमेरिकाले पर्सियाली खाडीका राष्ट्रहरूलाई तेहरानको विरुद्ध लगाउन खोजिरहेको आरोप लगाएका छन्। पश्चिम एसिया द्वन्द्वका बीच यी दुई मित्र राष्ट्रहरूले इरानका आन्तरिक चुनौतीहरूको फाइदा उठाइरहेको उनले दावी गरेका छन्। पेजेश्कियानले इरानी राज्य टेलिभिजनसँगको अन्तर्वार्तामा भने, इजरायल र संयुक्त राज्य अमेरिका पर्सियाली खाडी राष्ट्रहरूलाई हाम्रो विरुद्ध लगाउन खोजिरहेका छन्। हामी यसलाई रोक्न प्रयास गरिरहेका छौँ। अवश्य नै हामीसँग आन्तरिक चुनौतीहरू पनि छन्, किनकि दृष्टिकोण फरक फरक छन् र स्वाभाविक रूपमा अमेरिका र इजरायल यस स्थितिको फाइदा उठाइरहेका छन्। छिमेकी खाडी राष्ट्रहरूप्रति सद्भाव देखाउँदै इरानी नेताले उक्त अन्तर्वार्तामा इस्लामी एकतामा जोड दिएका छन्। पेजेश्कियानले इरानी राष्ट्रिय टेलिभिजनमा प्रसारित अन्तर्वार्तामा अगाडि भने, सबै मुस्लिमहरू दाजुभाइ हुन्। मैले पहिले पनि भनेको छु र यो देखावटी कुरा होइन कि यो मेरो बुझाइ हो। यो अल्लाहका रसुलले सिकाएको कुरा हो र पवित्र किताबमा लेखिएको छ। दाजुभाइको अर्थ हो सबै मुस्लिमहरू, चाहे उनीहरू सिया हुन् वा सुन्नी, एकजुट छन्। उनीहरू हरेक मुस्लिम दाजुभाइ हुन्। खाडीको वर्तमान अवस्था र वासिङटन र बेजिङ बीचको जटिल भूराजनैतिक सम्बन्धसँग समानता देखाउँदै पेजेश्कियानले राष्ट्रिय अस्तित्वका लागि रणनीतिक ध्यान र कहिले आफ्नो काममा ध्यान दिनुपर्छ भन्ने कुरा थाहा हुनुपर्ने तर्क गरे। उनले इरानी टेलिभिजनसँगको अन्तर्वार्तामा भने, अस्तित्व जोगाउन हामीले थाहा पाउनुपर्छ कि हामी के गरिरहेका छौँ, कहिले लड्ने, कहिले शान्ति गर्ने र कहिले उनीहरूले आफ्नो काम गर्दा हामीले आफ्नो काम गर्ने। के चीन र संयुक्त राज्य अमेरिका मित्र हुन्? चीन अमेरिकाको सबैभन्दा ठूलो प्रतिद्वन्द्वी हुन्, तर किन उनीहरू लड्दैनन्? चीन आफ्नो काममा ध्यान दिन्छ र हरेक दिन बलियो बन्दै गएको छ। युद्धले कसैलाई भलो गर्दैन र मुस्लिम दाजुभाइ बीच एकता आजको आवश्यकता हो। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी उपराष्ट्रपति जेडी भान्स बीच फोन वार्ता भएको छ। वार्ताका क्रममा भारत अमेरिका बीचको व्यापक वैश्विक रणनैतिक साझेदारीलाई विभिन्न क्षेत्रमा थप सुदृढ बनाउने उपायबारे छलफल भएको भारतीय प्रधानमन्त्री मोदीले बताएका छन्। शनिबार सामाजिक सञ्जाल एक्स मार्फत मोदीले भान्ससँग फोन वार्ता भएको जानकारी दिँदै भारत अमेरिका सम्बन्धलाई थप गहिरो बनाउने विषयमा छलफल भएको बताएका छन्। मोदीले भान्स र उनकी पत्नी उषा भान्सलाई छोराको जन्म भएकोमा बधाई समेत दिएका छन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग फोन वार्ता भयो। भारत अमेरिका बीचको व्यापक वैश्विक रणनीतिक साझेदारीलाई प्रमुख क्षेत्रहरूमा थप गहिरो बनाउने उपायबारे छलफल गर्यौं, मोदीले एक्समा लेखेका छन्। उनले भान्स र सेकेन्ड लेडी उषालाई छोराको जन्ममा बधाई दिँदै सम्पूर्ण परिवारको सुख र समृद्धिको कामना गरेको पनि बताएका छन्। मोदी भान्स वार्ता क्षेत्रीय तनाव बढिरहेका बेला भएको हो। अमेरिकी उपराष्ट्रपति भान्सले शनिबार अमेरिकाले हर्मुज जलडमरू मध्येबाट व्यावसायिक जहाजलाई सुरक्षित रूपमा आवतजावत गराउन मार्ग खोल्ने प्रयास गरिरहेको बताएका थिए। यसैबीच अमेरिकी सिनेटले रुसबाट तेल तथा ग्यास खरिद जारी राख्ने देशमाथि कडा आर्थिक दबाव सिर्जना गर्ने विधेयक पारित गरेको छ। शुक्रबार सिनेटले Lindsey Graham Sanctioning Russia and Iran Act of 2026लाई 86-11 मतले पारित गरेको हो। यो विधेयकले रुसी तेल वा प्राकृतिक ग्यासका प्रमुख 5 खरिदकर्तामाथि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आवश्यक परे 100% सम्म अतिरिक्त भन्सार लगाउने अधिकार दिन सक्छ। भारत र चीन रुसी कच्चा तेलका प्रमुख खरिदकर्ता मध्ये पर्छन्। त्यसैले विधेयक कार्यान्वयनमा आएमा भारतमाथि पनि अमेरिकी अतिरिक्त करको जोखिम बढ्न सक्नेछ। विधेयकले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सहित वरिष्ठ राजनीतिक तथा सैन्य अधिकारी, वित्तीय संस्था, ऊर्जा परियोजना र रुसको युद्ध जोडिएका संस्थामाथि थप प्रतिबन्ध लगाउने व्यवस्था गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय प्रतिबन्ध छल्न प्रयोग भइरहेको आरोप लागेका पुराना तथा पुनः झण्डा लगाइएका तेल ट्याङ्करमाथि समेत प्रतिबन्ध विस्तार गर्ने प्रावधान विधेयकमा छ। सन् 2022मा रुस युक्रेन युद्ध सुरु भएपछि भारतले छुट्टै मूल्यमा उपलब्ध रुसी कच्चा तेलको खरिद उल्लेख्य रूपमा बढाएको थियो। विश्व बजारमा उत्पन्न अस्थिरता र आपूर्ति चुनौतीबीच ऊर्जा आवश्यकता पूरा गर्न भारतले रुसी तेल खरिदलाई प्राथमिकता दिएको हो। छुट मूल्यमा कच्चा तेल उपलब्ध भएपछि भारतीय प्रशोधकहरूले लागत घटाउन तथा देशभित्र इन्धनको नियमित आपूर्ति कायम राख्न त्यसको उपयोग गरेका छन्। विशेष गरी हर्मुज जलडमरू मध्यमा उत्पन्न अवरोध र क्षेत्रीय तनावका कारण विश्वव्यापी ऊर्जा आपूर्तिमा दबाव बढिरहेका बेला भारतका लागि ऊर्जा सुरक्षाको प्रश्न थप महत्त्वपूर्ण बनेको छ। भारतले भने आफ्नो ऊर्जा खरिद नीति राष्ट्रिय हित, ऊर्जा सुरक्षा तथा नागरिकलाई सस्तो र भरपर्दो ऊर्जा उपलब्ध गराउने आवश्यकताबाट निर्देशित रहेको बताउँदै आएको छ। अमेरिकी सिनेटबाट पारित पछिल्लो विधेयकले भने भारतसहित रुसी ऊर्जा खरिद गर्ने प्रमुख मुलुकलाई रुसी ऊर्जा खरिद जारी राख्ने वा अमेरिकी बजारमा पहुँच कायम राख्ने भन्ने कठिन विकल्पतर्फ धकेल्न सक्ने देखिएको छ। वर्ल्ड न्युजको अन्त्यमा अमेरिकामा रोजगारी घटेको खबर। संयुक्त राज्य अमेरिकाको श्रम बजारमा शिथिलता छाएसँगै जुलाई महिनामा रोजगारीको संख्यामा अनपेक्षित गिरावट आएको छ। अमेरिकी श्रम तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रतिवेदन अनुसार जुलाईमा 23,000 रोजगारी कटौती भएको छ। गैर कृषि क्षेत्रको रोजगारीमा मौसमी समायोजनपछि 23,000को गिरावट देखिएको हो। यसअघि अर्थशास्त्रीहरूले जुलाईमा 83,000ले रोजगारी बढ्ने प्रक्षेपण गरेका थिए। अघिल्लो महिनाको तथ्याङ्कलाई पनि संशोधन गर्दै 20,000को गिरावट देखाइएको छ। प्रतिवेदन अनुसार बेरोजगारी दर 4.1% कायम भएको छ भने श्रम शक्ति सहभागिता दर घटेर 61.4%मा पुगेको छ। यो सहभागिता दर विगत 5 वर्ष यताकै न्यून बिन्दु हो। श्रम शक्ति सहभागिता दरले रोजगारीमा रहेका वा सक्रिय रूपमा काम खोजिरहेका जनसङ्ख्याको हिस्सालाई जनाउँछ। क्षेत्रगत रूपमा हेर्दा स्थानीय सरकारी शिक्षा क्षेत्रमा 50,000 र खुद्रा व्यापार क्षेत्रमा 19,000 रोजगारी घटेको छ। त्यसैगरी वित्तीय गतिविधिमा 14,000 तथा मनोरञ्जन र आतिथ्य क्षेत्रमा 40,000 रोजगारी कटौती भएको छ। रोजगारी सिर्जनामा महत्त्वपूर्ण मानिने स्वास्थ्य सेवा क्षेत्रमा भने 22,000 नयाँ रोजगारी थपिएको छ। यद्यपि यो संख्या उक्त क्षेत्रको 12 महिनाको औसत वृद्धि 36,000 भन्दा कम हो। आर्थिक सूचकहरूका अनुसार औसत प्रति घण्टा। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।